होइन, साँच्चै रमाइलो हामीले दृश्यहरू देख्न पायौँ। यो फालुटको एरिया रहेछ। हेर्नुहोस् त तपाईँहरूले, यत्तिको दृश्यहरू सायदै देख्न पाइँदैन। यो पारी पारीतिर जुन देखिएको छ यो दार्जिलिङ नै पर्यो र यतापट्टि देखिएको चाहिँ तपाईँको नेपाल पर्दो रहेछ। र यो फालुटको माथिल्लोपट्टि देखिने चाहिँ सिक्किमको सिमाना रहेछ, 3 सिमाना यता रहेछ। र अघि पनि मैले भनिहालेँ, विभिन्न जग्गाहरू हामीले हेर्दै आयौँ। हामी लगभग लगभग गोर्खेदेखि 15 किलोमिटर हिँडेर तय गऱ्यौँ, बाटो अगाडि आइपुग्यौँ। र अहिले भने म यो फालुटकै तल्लो पाटो देखाउँदैछु। निकै रमाइलो रमाइलो दृश्यहरू हामीले देख्न पाउँदा रहेछौँ यहाँ आउँदाखेरि। चिसो चाहिँ निकै चिसो जग्गा। यहाँ अहिलेको मेमा यतिको चिसो छ भनेपछि तपाईँको अब चिसो जग्गामा चाहिँ कति चिसो हुन्छ होला, यो हामीहरूले अवश्य नै अनुमान लगाउन सक्छौँ। हेर्नुहोस् यो तल तलको दृश्यहरू म अलिकति जुम गरेर देखाउँछु। घोडाहरू, बलिया बलिया घोडाहरू चरिरहेका, अनि हाम्रो दुईजना सरहरू यहाँ माथि बसेर दृश्यको अवलोकन गरिरहनु भएको छ। र म अलिकति माथि चढेर तपाईँहरूलाई यहाँबाट अवलोकन गराउने छु।
हरिसको ब्यारेक हो दार्जिलिङ।
हजुर,
हजुर, तपाईँको परबाट चाहिँ हामी सन्दकपुरबाट भन्ज्याङसम्म गयो भने चाहिँ गान्तोकको गाडीहरू पाउँदैन होला नि है?
यो तल देखिएको जग्गा एकदमै रमाइलो रमणीय दृश्य छ। पुरा कुद्नु जस्तो जग्गा चाहिँ छ, तर अब हामीले कुद्न ओर्न सकिएन, चिसोले गर्दाखेरि हामीलाई निकै साह्रो परेको अवस्था छ यहाँ है।
दार्जिलिङसम्म चाहिँ पायो होला। भनेपछि सोमबारै फर्किने कोसिस गरेको कि हामी चाहिँ यहाँबाट राम्रोसँग गयौँ भने चाहिँ।
यो एकदमै रमाइलो जग्गा।
हस् त हुन्छ, यो पारी पारी टेक्दै गरेको चाहिँ सोमबारे रीति। ए।
यहाँ बसेर के
छिरिङ सर, हामी फालुट हामीले जुन सोचेका थियौँ गान्तोकबाट हिँड्दाखेरि त्यहाँ आइपुग्यौँ।
हजुर हजुर हजुर,
तपाईँले यहाँ आइपुग्दा कस्तो लागिरहेको छ?
म त यहाँ आउँदा त स्वर्गै फिल भइरहेको छ कि, जसमा कि अब हाम्रो फर्स्टको जुन चाहिँ सोचेको कुरा थियो त्यो चाहिँ सफल भयो।
हजुर, सफल भयो। हजुर
यहाँको नजारै राम्रो रहेछ, हेर्नुहोस् न वरिपरि
हजुर, यहाँ बोर्डमा हामी देख्दैछौँ है सर, फालुट यहाँ रहेछ, रिम्बिक रहेछ 38 किलोमिटर, गोर्खे रहेछ 15 किलोमिटर, अनि राममाम 23 किलोमिटर दार्जिलिङ डिस्ट्रिक्टै पर्दो रहेछ।
राम्रो।
यहाँ हामीले देखिरहेका छौँ।
हजुर, यो फालुट ओह्रालो।
अब यहाँबाट हजुर फालुट यहाँबाट उँधो रहेछ।
सोचेकै थिएन सर।
त्यो ओल्ड मङ्कहरू पनि सिक्किमकै ओल्ड मङ्क त हो सर।
बट तपाईँ सोच्नुहोस् नि, नेपालदेखि मान्छे आएर गोर्खे आएर गोर्खेदेखि उतादेखि फेरि राति हिँड्छ यिनीहरू ऊ camp avoid गर्नुको लागि।
सोमबारेबाट त्यही त भनेको सर। अब they are still living in 1980s, the way they dress up, the way they smell, the way they त्यो हेर्दाखेरि back in the 1970s 80s they are living that time sir.
हेर्नुहोस्, हाम्रो प्रेसिडेन्ट चाहिँ यो फालुकबाट ओह्रालो झर्दा चाहिँ उहाँ चाहिँ अलिक सास बढेछ। ए हेर्नुहोस् त, ऊ नसक्यो।
होइन, रियालिटी त्यही कारण मैले अघि तपाईँको फोटो खिचेँ,
रियालिटी
ए लु लु, ए नजारा फालुक भन्ने जग्गाको चाहिँ हामी चाहिँ वेस्ट भनेर आयो, भरे रहेछ यो दार्जिलिङको डिस्ट्रिक्ट होइन।
मैले खिचेँ नि। स्टुडेन्ट्स कि हामी यस्तो भेटेँ भनेर।
यी चौरी गाईको बच्चा।
हो।
There are still living अब नोमेडिक लाइफ के हो, नोमेडिक लाइफ।
मेरो लागि त यो छक्कै बनेको।
Yes bro, how are you? Fine. ऊ तल डाँडाको चाहिँ त्यो ढेँडोहरू होइन चाहिँ, ढेँडोहरू तल जाँदैछ।
त्यो होइन अरे
Wrong side, wrong side, shortcut this side.
Hari sir बिचमा परेछ।
हो, ऊ पनि त्यति हिँड्नु सक्दैन रहेछ नि है
को
हरि सर।
हरि सर हिँड्नु सक्दैन?
त्यति अलिक चाहिँ सक्दैन रहेछ मजाले क्या अब।
क्या सर, टुरिस्ट सर मजाले हिँड्दो रहेछ हो। म चाहिँ गएको
मेरो एउटा कुरा भयो सर, यो प्यान्ट धेरै लुज भयो त, अब तान्दा तान्दा म हिँडेको त के हो।
सर फेरि त्यही बाटो ल्याउनुपर्छ क्या, स्लिम बनाइदियो।
मलाई अहिले फेरि सिक्किममा गएर नि।
सेन्सर त सिक्स प्याक्स निकालेर
के भयो? चिप्ले नि हो।
दालचा मजाले खाइदिएँ मैले।
आम्मामा चौरी गाईहरू।
होइन, मैले चौधी गएको मुनि लेकतिर क्या यस्तो देखेको थिएँ नि तल गाउँ सोमबारे भनेर चाहिँ नि रित्ती रहेछ। गोर्खे त त्यो मुनि प्लेनको होला हौ। सामा चाहिँ नि मुनि होला।
त्यही हो नि हाम्रो गेस्ट हाउस रातो।
हजुर रातो होइन सर, ए रातो हो नि, रातोको माथिल्लोपट्टिको सर, रातै हो तर माथिल्लोपट्टि।
रातोको माथि
ऊ हामी बसेको घर चाहिँ हजुर त्यो रातोको माथिल्लोपट्टि, रातोको त्यहाँ चाहिँ हामीले अघि केक काटेको जग्गा।
ए रातोको माथिल्लोपट्टि।
यहाँ हेर्नुहोस् हाम्रो एकजना चाहिँ
होइन सर, एउटाले 7 बजी भन्छ फेरि एउटा भाइले हो, एउटा भाइले 9 बजी हिँडेको भन्छ, कन्फ्युज हो म त। 9 बजी पुग्छ।
तर्फ लाग्दैछौँ, सन्दकपुरतर्फ लाग्दैछौँ।
हामी सन्तफु।
हामी भर्खरै यो मार्गबाट यसरी आएको, हाम्रो हरि सर आउनुहुँदैछ। फालुटको हामी शिखरबाट यसरी झर्दै झर्दै यो गुराँस भर्खरै फुलेर सकिएको छ, तर पनि केही थोरै मात्रामा हामी यसको देख्न सकिन्छौँ। हेर्नुहोस् एकदम कति मिठो कलरको फुलिरहेको छ है। हाम्रो साथी मित्र, हाम्रो अघि अति आदरणीय हाम्रो तुलसी सर अगाडि लाग्नु भएको छ हामीलाई मार्गदर्शन गराउँदै। र हाम्रो सर हाम्रो यहाँ उहाँ पनि एकदम जोसिलो हुनुहुन्छ है। उहाँले झन् मार्ग पत्याइसक्नु भएको छ, आज सन्दकपुर पुगेरै छाड्ने। र यसरी नै हामी लागिरहेछौँ पदमा। तर्फबाट झर्दै झर्दै मोले हुँदै अब हामी चाहिँ थोकुङपट्टि लागेको। र यो दृश्य तपाईँ देख्दा एकदम मनोहर छ है। यहाँ पारिपट्टि त्यो बादल मुनि हामी पुग्नुपर्ने छ। यो सबै भूभाग चाहिँ नेपाल, यहाँदेखि उता चाहिँ भर्खर मात्रैमा हामीले एउटा सानो टोलीलाई हामीले बिदा दियौँ। उहाँहरूको भनाइअनुसार त्यो चाहिँ नेपालको बाटो हो। यो चाहिँ अहिले इन्डियाको बाटोमा हिँडिरहेछौँ हामी, दार्जिलिङपट्टि लागिरहेछौँ सन्दकपुरतर्फ। यहाँनिर थोकुमलाई बिदा दिँदै हाम्रो अति आदरणीय सरहरू है, हामी लागिरहेछौँ सन्दकपुरतर्फ। हेर्नु सक्नुहुन्छ है, त्यहाँनिर एकदम जुन लागिरहेको छ है। अर्ली इन the morning हामी 4:30 बजी चाहिँ हिँड्दैछौँ है, 4 बजी हामी उठेर। र यो चाहिँ हाम्रो रह्यो ट्र्याक आजको नयाँ। यहाँ हाम्रो अति जोसिलो सरहरू हुनुहुन्छ।
हामी लगभग 4 बजी चाहिँ उठेर लाग्यौँ।
Are you excited sir?
यत्तिको जोस यत्तिको जाँगरमा हामी लाग्दैछौँ र यहाँको जिन्दगी जिउनु भनेको साँच्चै कठिन रहेछ, हामीले अनुभव गऱ्यौँ है।
हजुर, यतिको चिसो छ हरि सर? हजुर हजुर
तर हामीले सबक पनि सिकेर गयौँ। यो एउटा यादगार यात्रा रहनेछ।
हजुर हजुर हजुर
तपाईँहरू जहीँ कहीँबाट पनि हेर्नुहुँदैछ, पक्कै पनि आउनुहोस् र यहाँको मनोरञ्जन लिनुहोस् भन्ने हामी।
हजुर हजुर एकदम okay sir, thank you all.
हामी लगभग 7 किलोमिटर हिँडेर यो पारीबाट चाहिँ आयौँ। कञ्चनजङ्घादेखि लगाएर यो जम्मै यो हिमालयन बेल्टै रहेछ। यो सबै भेट्दै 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 हामी घुमेर रमाइलो जग्गामा आइपुगेका छौँ। यो सन्तफु भन्ने, सन्तपुर है, सन्तफु भन्ने जग्गा आइपुगेका छौँ। यहाँ हामी माझमा सर हुनुहुन्छ, सावन सर। यहाँ टुरिस्टहरूको पनि बेसी जमावडा भएको छ है। हामीले गलित अवस्थामा भए पनि एकदम रमाइलो महसुस भइरहेको छ। हामी यहाँ छौँ। यो पारी देखिएको हिमालयन रेन्ज है।
यस्तो झरेको नि म त यस्तो झरेर चाहिँ सगर तुलाएको पछाडि हो एउटा छोटो मिस्त्रीले पनि लिएर गएको थियो।
हजुर, यात्रीहरू लौरो सौरो बोकेर चडक्कै आइरहनु भएको छ। यो
यहाँबाट चाहिँ तपाईँ धोत्रे पुग्नुहुन्छ।
धोत्रे, अच्छा, यो पनि ट्रेकिङ गर्ने जग्गै हो।
यहाँबाट यो तल्लो बाटो धोत्रेको।
अच्छा अच्छा, बडा रमाइलो रमाइलो जग्गा रहेछ यहाँ पनि, हामीले देखाइरहेका छौँ तपाईँहरूलाई। अच्छा, यो अगाडि जाँदै गरेको जग्गा, हजुर, यो पारी देखिएको जग्गाहरू के भन्छ यसलाई चाहिँ?
तपाईँहरू धोत्रेबाट डाइरेक्ट यहाँ आयो हो। यहाँबाट यता पारी त दार्जिलिङ हुन्छ।
हजुर, यो दार्जिलिङ। अच्छा, दार्जिलिङ हामी यहाँबाट हेर्दैछौँ।
बेलुका भयो यहाँबाट भ्यू त राम्रो देख्छ।
हजुर हजुर, हामी यो माथिबाट हामी सन्दकपुरबाट यो रमाइलो दृश्य हेर्दै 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 यहाँ आइपुगेका छौँ। अब हामी यहाँबाट अगाडि मानेबुङ भन्ज्याङ जाँदैछौँ। गाडी गजबले चल्दो रहेछ। हाम्रो साथीहरू सब रेडी हुनुहुन्छ। अब भने यो गाडी हामी बोलेरोमा चढ्नेवाला छौँ। दृश्य एकदम मनमोहक छ, रमाइलो छ। फाइनल्ली हामी माथिबाट फलुटबाट घुम्दै घुम्दै आएर यहाँ सुखिया आइपुग्यौँ। यहाँबाट विभिन्न जग्गाहरू जाने किलोमिटर हामीले हेरिरहेका छौँ। वरपर गाडीहरू माथिबाट घुम्न जाने भने मान्छेहरू नै देखिरहेको छ। एकदमै नाम चलेको एउटा गुम्पा रहेछ। हामी अहिले तकदा आइपुगेका छौँ। अब हामी यहाँबाट सिधै टिस्टा जान्छौँ। टिस्टा लगभग 18 किलोमिटर हामी देखिरहेका छौँ।